मोहन प्रियाचार्यजी महाराज, मङ्गलधाम कालिम्पोङ, भद्रावतीपुरी धामदेखि पाल्नुहुने आदरणीय महाराज श्री टहल किशोरजी, साथै नौतम धामदेखि पाल्नुहुने आदरणीय महाराज श्री अमृत राजजी, श्री 5 पद्मावतीपुरी धामदेखि प्रतिनिधित्व गरेर पाल्नुहुने पण्डित श्री रूपराज शर्माजी, साथै मञ्चमा अन्य गुरुजन विद्वान वर्ग, विभिन्न स्थानबाट श्री कृष्ण प्रणामी धर्म सेवा समिति लगायत वायु सङ्घका दिदीबहिनीहरू तथा यहाँ यस 108 पारायणको धेरै अगाडिदेखिको यो भगीरथ प्रयास गरेर आज यो अवस्थामा पुर्याउनुहुने परम आदरणीय एउटा चल्ता पूर्जा पुस्तकको रूपमा महान विद्वानको रूपमा आज अन्तर्राष्ट्रिय ख्याति प्राप्त आदरणीय पण्डित श्री कृष्ण प्रसाद सापकोटाज्यू, समस्त यहाँका समितिगण, समस्त धर्मप्राण शिरोमणि सुन्दर साथजी, हामीलाई ज्यादैभन्दा ज्यादै खुसी लागिराखेको छ। हामीले धेरै अगाडिदेखि नै, हुन सक्छ 4-5 वर्ष अगाडिदेखि नै नजरपुरमा 108 पारायण भन्ने कुरा त सुन्दै सुन्दै नै आएका छौँ। आज एक दिन गर्दा गर्दै दोस्रो दिन व्यतीत भएर गइराखेको छ र यहाँ यस भूमिमा धेरै नै वाणीको ज्ञानी, धर्मको प्रचार प्रसार ज्यादाभन्दा ज्यादा रूपमा यहाँबाट भइराखेको हामी पाउँदछौँ। यसैको असर आज विभिन्न स्थानबाट यो धर्म महोत्सवमा मलाई लाग्दछ धेरै धेरै ठाउँबाट सुन्दर साथको उपस्थिति यहाँ भएको छ। 7 दिनसम्म भइ नै रहनेछ र यसै गरिकन म पनि सानो एउटा सूचनाको रूपमा आफूहरूको बीचमा राख्न चाहन्छु। पूर्व मोरङ, जसलाई श्री कृष्ण प्रणामी मन्दिर सलकपुर भनेर भनिन्छ, सलकपुरको नामले प्रसिद्धि पाए तापनि त्यो ठाउँ विराट चोकमा पर्दछ। हामी यताबाट जाने सुन्दर साथले सलकपुर भन्यो भनेदेखि एउटा स्टेसन ओरै रोकिन्छौँ, तर विराट चोक भनियो भनेदेखि अघिल्लो जहाँ आश्रम छ त्यसै ठाउँमा पुगिन्छ। र त्यहाँ पनि यही वैशाख 8 गतेदेखि अप्रेल 21 देखि 108 पारायणको आयोजना गरिएको छ। त्यहाँ का जो गुरुजी हुनुहुन्थ्यो, हामी सबैले जानेको मानेको गुरुजी श्री 108 शास्त्रार्थ महारथी गुरुजी श्री 108 हिमकर शास्त्रीजी महाराज यसै कार्यक्रमलाई माध्यम बनाएर त्यहाँको कलश अनावरण र मन्दिरको श्री राज्यको पद्र्याउनी त भइसकेको छ, तथापि पनि कलश अनावरण आदि कार्यक्रम र शास्त्रीजीको एउटा स्मृति ग्रन्थ पनि बनिराखेको छ, तयारी हुँदै गइराखेको छ। र त्यहाँ आजभन्दा 43 वर्ष अगाडिदेखि परम पूजनीय परम वन्दनीय ब्रह्मलीन गुरुजी श्री 108 मङ्गलदासजी महाराजले बीजारोपण गर्नुभएको त्यो आश्रम हो।
जुन आश्रममा आजसम्म निरन्तर रूपमा चल्दै चल्दै आइराखेको छ, त्यहाँ नानीहरू छन्, त्यहाँ मन्दिर, सुन्दर मन्दिर बनेको छ। गुरुजी मङ्गलदासजी महाराजले उहाँको परम शिष्य हिमकर शास्त्रीजीलाई त्यस भूमिमा आफ्नै करकमलले शिलान्यास गरेर त्यस आश्रमलाई बढाउने, फलाउने, फुलाउने कार्य जिम्मेवारी दिएर जानुभयो। निरन्तर उहाँले त्यस आश्रमलाई आफ्नो अथक प्रयासले अगाडि बढाइरहनुभयो। आजभन्दा 13 वर्ष अगाडि उहाँ ब्रह्मलीन भइसके उपरान्त त्यो जिम्मेवारी हुन त पहिलादेखि नै उहाँले सम्हाली ल्याउनु भएको जिम्मेवारी परम पूजनीय 108 मोहन प्रियाचार्यजी महाराज हालमा उहाँको संरक्षकको रूपमा त्यो आश्रम सम्हालिरहनु भएको छ। एउटा प्रमुख सञ्चालकको रूपमा म रहेको छु र यसमा त्यति बेला धर्मका प्रचार प्रसार भन्ने आजभोलिका जस्तो धेरैभन्दा धेरै प्रचारकहरू थिएनन्। पण्डित हिमकर शास्त्रीजी महाराजले नेपालका विभिन्न क्षेत्रहरूदेखि लिएर आसाम, मणिपुर विभिन्न विभिन्न शास्त्रार्थ गर्नमा उहाँलाई पहिलो नम्बरमा पहिलो पंक्तिमा गिन्न सकिन्छ। उहाँको समय उहाँले धेरै ठाउँमा शास्त्रार्थ गरेर जुन बेला यस श्री कृष्ण प्रणामी धर्मलाई एउटा हेय दृष्टिले हेरिन्थ्यो, एउटा कलङ्कित दृष्टिले सनातन हामी हौँ भन्नेहरूले हेर्ने गर्दथे भनेदेखि त्यस्ताहरूसँग सामना गरेर धर्म के हो, सनातन धर्म भनेको के हो, लोक सनातन धर्म भनेको के हो, धर्म भनेको के हो भन्ने जस्ता महान विषयमा उहाँले स्पष्ट गर्ने उहाँको वाक शक्ति अद्भुत थियो। आज उहाँकै स्मरण गर्दै गर्दै उहाँको एउटा स्मृति ग्रन्थ तयार भइराखेको छ र त्यस कार्यक्रममा वैशाख 8 गतेदेखि हुने यस 108 पारायण श्री कृष्ण प्रणामी जागरणी महोत्सव यस कार्यक्रममा आफूहरू पाल्नुहुनेछ। आफूहरूलाई धेरै धेरै यो निमन्त्रण दिँदै दिँदै यो समयलाई याद राखेर आफूहरू सबैलाई हामी हुन सक्छ पत्र पत्रिका र प्रचार प्रसार ठाउँ ठाउँमा पुगेर पुग्न सकिन्छ सकिँदैन। म यसै मञ्चबाट जहाँसम्म आफूहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ यसैलाई नै निमन्त्रण सम्झेर वैशाख 8 गतेदेखि हुने यस श्री कृष्ण प्रणामी मन्दिर सलकपुर विराट चोकको यस पावन कार्यक्रममा सबै आचार्य श्रीहरूको सबैजनाको हामीलाई सहयोग र सबैजनाले प्रेमपूर्वक आउने त्यो खालको वचन दिनुभएको छ। हामी अत्यन्त खुसी छौँ। यहाँहरू सबैजनालाई निमन्त्रण दिँदै दिँदै मेरा दुई शब्दलाई म यहीँ नै विराम गर्दछु। बोलो श्री प्राणनाथ प्यारे के सुन्दर साथ के प्रणाम।
कृष्ण कन्हैया लालको सुन्दर साथी, अस्ति 13 गते सम्माननीय राष्ट्रपतिज्यूको यहाँ उपस्थिति हामी सबैको लागि गौरवको विषय थियो। त्यस विषयमा नयाँ पत्रिकाले राम्रोसँगले समाचार छापेको छ र पत्रिकातर्फबाट एउटा सानो समाचार आएको छ कि त्यस अवसरमा राष्ट्रपति यादवले सद्भाव, सहकारी संस्कार र जातीय भेदभाव नभएको नजरपुर राष्ट्रकै लागि अनुकरणीय गाउँ भएको यो समाचार हुनुपर्नेमा अलिकति अन्यथा गल्तीले छापिएको हुनाले समाचार तर्फबाट सच्याइदिनुको लागि सबैलाई आग्रह गरेको खबर यहाँ आइपुगेको छ। वास्तवमा हामीले एउटा गौरवपूर्ण समय अस्ति बितायौँ राष्ट्रपतिजीको साथमा, करिब करिब 1 घन्टाको समय नजरपुर गाउँलाई र यो क्षेत्रलाई आध्यात्मिक र धार्मिक पर्यटकीय स्थलको रूपमा विकसित गराउने एउटा माइलस्टोनको रूपमा सदुपयोग गर्ने सुअवसर पनि प्राप्त भएको थियो हाम्रो सामनेमा। त्यसै गरी आज अर्को पत्रिकामा, नयाँ पत्रिकामै व्यापक रूपमा विशिष्ट रूपमा छापिएको छ प्रसङ्गहरू। यिनीहरू त सामान्य कुरा हुन्, राम्रा कामहरू अगाडि हुँदै जानुपर्दछ। प्रचार आफै पछाडि पछाडि आउँदैछ, प्रचारको कुनै आवश्यकता पर्दैन राम्रो कामको लागि। म अब सानी नानी सखी, सानी सखी, उनलाई म विनम्र प्रार्थना गर्दछु आफ्नो प्रस्तुतिको लागि, केही क्षणको प्रस्तुतिको लागि।
धनी धाम सुनाम हे श्याम विभो करुणेश कृपा परेश प्रभु परम धाम अनादि अनन्त ठुलो घर अक्षर पार रह्यो प्रभुको। कसरी अब आउनु धाम धनी मम आशा यही अब बाँकी रह्यो, मम आशा यही अब बाँकी रह्यो। नाम बोलो कृष्ण कन्हैया लाल की जय, श्री प्राणनाथ प्यारे की जय।
सद्गुरु महाराजको सुन्नु साजी, जग बलियो भयो भने घर बलियो हुन्छ। Foundation must be strong enough to keep the entire building safe and protected. महापुरुषले व्याख्या गरेका छन्। यदि जगलाई बलियो बनाउने हो भने घर बलियो हुन्छ। यो जग हो, यो जगको आधारमा समाजमा भोलि यस्ता अनेक प्रतिभाहरू फल्नेछन्, फुल्नेछन् र पल्लवित हुनेछन्, पुष्पित हुनेछन्। धेरै धेरै अभिनन्दन सानी सखीलाई। अब म प्राचार्य श्री महेन्द्र अधिकारीजीका साथमा आउनुहुने प्रेमलजीलाई एउटा वाणी प्रस्तुतिको लागि आग्रह गर्दछु।
बोलो श्री कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की। जब याद तुम्हें मैं आऊंगा, जब याद तुम्हें मैं आऊंगा, तब ही बैठोगे जाग, तब ही बैठोगे जाग। गए आए कहो नहीं, गए आए कहो नहीं, सब रूहें बैठे हैं अंग लाग, या तुम्हें मैं आऊंगा, जब या तुम्हें मैं आऊंगा।
हाय हाय क्यों ना सुनो रूह अर्श की, हक बका वतन। हाय हाय क्यों ना सुनो रूह अर्श की, हक बका वतन। रूह अल्लाह ने जाहिर किया काहो सुन्यान एते दिन। रूह अल्लाह ने जाहिर किया काहो सुन्यान एते दिन। काहो सुन्यान एते दिन। या तुम्हें मैं आऊंगा, जब या तुम्हें मैं आऊंगा, तब ही बैठोगे जाग, तब ही बैठोगे जाग। गए आए कहूँ नहीं, गए आए कहूँ नहीं, सब रूहें बैठे हैं अंग लाग। या तुम्हें मैं आऊंगा, जब या तुम्हें मैं आऊंगा। कैसा हाल है तुम्हारा हो, कैसे वतन में तुम, कैसा हाल है तुम्हारा हो, कैसे वतन में तुम, कौन बड़ाई तुम्हारी, हाय हाय आए न याद खसम, कौन बड़ाई तुम्हारी, हाय हाय आए न याद खसम, आए न याद खसम। या तुम्हें मैं आऊंगा, जब या तुम्हें मैं आऊंगा। तुम बैठे मेरे कदम तले का हो गया नहीं दूर, तुम बैठे मेरे कदम तले का हो गया नहीं दूर। याद करो इन इश्क को जो आपने करे मजकूर, याद करो इन इश्क की जो आपने करे मजकूर, जो आपने करे मजकूर। या तुम्हें मैं आऊंगा, जब या तुम्हें मैं आऊंगा।
छिपाया अपनी मेहर में, दिखाया और आलम। छिपाया अपनी मेहर में, दिखाया और आलम। देखो कौन आवे दौड़ अरस में, लेके इश्क खसम। देखो कौन आवे दौड़ अरस में, लेके इश्क खसम, लेके इश्क खसम। या तुम्हें मैं आऊंगा, जब याद तुम्हें मैं आऊंगा, तब ही बैठोगे जाग, तब ही बैठोगे जाग। गए आए कहूँ नहीं, गए आए कहूँ नहीं, सब रूहें बैठे हैं अंग लाग। या तुम्हें मैं आऊंगा, जब याद तुम्हें मैं आऊंगा, जब याद तुम्हें मैं आऊंगा। बोलो श्री प्राणनाथ प्यारे की प्रणाम।
सद्गुरु महाराज की। सुन्दर साथजी, स्वयंसेवक दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह छ, सुन्दर साथको आवागमनको जुन फ्लो छ त्यसलाई नियमित गर्नको लागि आग्रह गर्दछु। प्रेमका साथमा, आनन्दका साथमा उहाँहरूलाई व्यवस्थित गरिदिनु हुन आग्रह गर्दछु। अर्को सूचना छ, आचार्य श्री 108 सूर्यनारायण दासजी महाराज श्री 5 महामङ्गलपुरी धाम सुरतबाट आवागमन यहाँ आउने तयारी भइसकेको छ। निजगढबाट यता लागिसक्नु भएको छ। उहाँको आगमनको हामी प्रतीक्षा गरिरहेका छौँ। त्यसकारणले मोटरसाइकल वाहन हुने दाजुभाइहरूलाई आग्रह छ, उहाँहरू मोटरसाइकल लिएर चौपुरतर्फको यात्रामा अगाडि बढ्नुहोस्। हामीले भव्यताको साथमा स्वागत गर्दै उहाँलाई यहाँसम्म ल्याउनु पनि पर्नेछ। कृष्ण कन्हैया लाल की। अब म विनम्र प्रार्थना गर्दैछु प्राचार्य श्री महेन्द्र अधिकारीजीलाई वाणी प्रशिक्षणको माध्यमबाट सुन्दर साथमा जागनीको अभियानलाई, एउटा मुभमेन्टलाई निरन्तर रूपमा उहाँले अगाडि बढाउनु भएको छ। प्राचार्य श्री महेन्द्र अधिकारीजी। सुन्दर साथजी, राष्ट्रिय योजना आयोगका सदस्य एवं श्रीकृष्ण प्रणामी धर्म महोत्सव नजरपुरको सल्लाहकार समितिका सदस्य समेत रहनुभएका श्री चन्द्रमणि अधिकारीज्यूको आगमन भएको छ यहाँ। उहाँलाई मञ्चमा आई आसन ग्रहण गर्नको लागि म प्रार्थना गर्दछु। श्री चन्द्रमणि अधिकारीज्यू। अहिले हामी सुन्दैछौँ प्राचार्य श्री महेन्द्र अधिकारीजीका उद्बोधन।
बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। आनंद कंदम प्रभुदेवचन्द्रम ब्रजेश रूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रिय प्राणनाथं परेश पूर्णं सततं नमामि, परेश पूर्णं सततं नमामि। परमादरणीय आचार्यगण, गुरुजन, विद्वज्जन, संगीत मण्डली तथा टाढा नजिकबाट आउनुहुने सम्पूर्ण भक्तजन महानुभाव, यो साप्ताहिक कार्यक्रमको आज दोस्रो दिवसमा हामी सबै यो महामती मञ्चबाट ज्ञानका चर्चाहरू र आशीर्वचनहरू सुनिरहेका छौँ। नजरपुरको यो भूमिमा कति वर्ष, 50 वर्षदेखि हाम्रा अग्रज तपस्वीहरूले कति मेहनत गरेर आज यो अवस्थासम्म उहाँहरूले गरेको मेहनतको फल आज हामीले प्रवचनको माध्यमद्वारा, सेवाको माध्यमद्वारा पिउन पाइरहेका छौँ। उहाँहरूलाई परोक्ष अपरोक्ष रूपमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै यो 108 पारायणको भव्य आयोजनमा मन्दिरको सुन्दर निर्माण र राज्यलाई त्यहाँ अगाडि राखेर यो सबै हामी एकम सत विप्रा बहुधा वदन्ति भने जस्तै एक सत्य परमात्माको लक्ष्य लिएर सूर्यलाई अगाडि राखेर हिँड्दा छाया पछाडि जान्छ, तर सूर्यलाई पछाडि राख्यो भने छाया अगाडि आउँछ, त्यही नै माया हो। र राज्यलाई अगाडि राखेर सबै मायाका दुःखहरूलाई बिर्सेर सुन्दर साथजीले यो आयोजनमा सबैको चिन्ता राख्दै राज्य महाराजको यो सेवा श्यामजिन अङ्ग हो सुन्दर साथ भन्ने विषयलाई आत्मसात गर्दै जुन प्रकारको आनन्द र सुविधाहरू हामी यहाँ महसुस गरिरहेका छौँ र वास्तवमा गुरुजी मङ्गलदासजीले आफ्नो सूक्तिमा भन्नुहुन्छ, एउटा चनाको दाना घरमा त्यसै लडिरहेको छ भने झाडु लगाउनेले बढार्दै बढार्दै त्यो दाना कहाँदेखि कहाँ पुग्छ, तर थुप्रै दानाहरू कमरामा 10, 15, 20 वटा त्यहाँ छ भनेदेखि झाडु लाउँदा लाउँदै पनि यत्रो चनाहरू कहाँबाट भेला भयो भनेर, कसरी कसले छर्यो भनेर बटुलेर फेरि त्यो चनाको बोरा त्यहीँ लगेर मिसाइन्छ। अर्थात् गुरुजी के भन्न चाहनुहुन्छ भन्दाखेरि यो एउटा परमधामको 12,000 ब्रह्म आत्माहरूको कन्सेप्ट, अक्षरधाममा 24,000 आत्माहरूको कन्सेप्ट र अनन्त जीवको जुन भाषा छ, गुरुजी मङ्गलदासजी भन्नुहुन्छ सामूहिक प्रार्थनाद्वारा नै त्यो परमधामको दरवाजा या परमधामको आनन्द अनुभव गर्न सकिन्छ। र त्यो सामूहिक प्रार्थनाको धेरै जग्गा हामीले त्यो सानो सानो चनाहरूको तपस्या जस्तै प्रत्येक सुन्दर साथको घर घरको प्रार्थनाद्वारा कहिले कहिले यस्तो यो सामूहिक प्रेमको सागरमा, यो आनन्दको सागरमा यसरी एकै जग्गा अनन्त अनन्त सुन्दर साथहरूको दर्शन गर्ने मौका महामती प्राणजी बानीमा भन्नुहुन्छ कि आकार तो भले पस्सो था पन पस्सो मन्जियो तेज। बाहिरको शरीर मात्रै होइन तर भित्रको तेज, अर्थात् सद्गुरु श्री देवचन्द्रजी महाराजलाई राज्य महाराजले दर्शन दिएर भन्नुहुन्छ कि तुम्हारे अंदर आकार में आए के बैठे हम। जब राज्य महाराज सद्गुरुको हृदयमा विराजमान हुनुभयो, अब त्यो सद्गुरुको शरीर जुन छ देवचन्द्र रहेन, सद्गुरु अब दुनियाँले सद्गुरु पायो। पानी हालेको ग्लासलाई पानीको ग्लास भनिन्छ जसरी, त्यही ग्लासमा दुध हालेपछि दुधको ग्लास भनिन्छ जसरी, अर्थात् container is not important, what is contain is important. अंदर क्या रखा हुआ है, भित्र के राखेको छ त्यसको महत्व यदि हुन्छ र हामीलाई यो उदाहरण पनि एउटा प्र्याक्टिकल लाग्छ भने सद्गुरु श्री देवचन्द्रजी महाराजको हृदयमा राज्य विराजमान भइसकेपछि अब संसारले सद्गुरु पायो, अब संसारले लक्ष्य पायो, सतयुगको बीजभूत इनो विचरहि विस्तार। अब यिनै स्वरूपबाट यो परमधामको भक्ति विस्तार हुने शास्त्रहरूका भविष्यवाणी पनि अब वर्तमान हुन आयो। यसरी सद्गुरुले अर्थात् परमधामको सुन्दरबाई आत्माले विस्तार गरेको यो सुन्दर साथको जमातमा एकैचोटि भक्ति र प्रेमको अनुभव गर्ने यो एउटा ठुलो आयोजनमा फाइदा उठाउनेहरूले बहुत फाइदा उठाइरहेका छन्। अर्थात् जसको हृदय प्रेममा गदगद छ त्यो आत्माले यहाँनिर साँच्चै नै मुल्मी लावाको परा।